दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीको माझ प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन रहेको छ। साथै कार्य पद्धतिमा सुधार गरी कार्य प्रणालीलाई अगाडि बढाउन सकिएला। भाग्यले साथ दिन सक्ने समय रहेको छ भने ठुला बडालाई खुसी तुल्याएर आशीर्वाद लिन सकिएला। तारिफयोग्य काम गरेर दङ्ग पर्ने दिन रहन्छ, तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिनेछ। पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। काम धन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम रोमान्सका लागि समय निकाल्नुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम देवगुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुने दिन रहेको छ। कुनै धार्मिक ऐतिहासिक महत्त्वको क्षेत्रमा भ्रमण गर्न पाइएला, तर सानातिना बिरामी चोटपटकको सम्भावना, यात्राको क्रममा दुर्घटनाको सम्भावना भएकाले सचेत रहनुहोला। सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा पनि मन्दी छाउन सक्छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातालागी गर्न सकिनेछ। कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्छन्। अझ परिवारका सदस्य भए पनि आफ्नो गोपनीयता भने केही लुकाउँदा राम्रो हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि वृद्धि भएर जान सक्छ। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा कार्यमा ध्यान केन्द्रित गर्नुहोला। पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आफ्ना आन्तरिक सम्बन्धहरूलाई उजागर गरी सार्वजनिक तुल्याउन आजको दिन सही रहेको छ। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुनेछ। कार्यालयमा नौलो कार्यको कामको जिम्मेवारी पाउनाले मजाले समय व्यतीत हुनेछ, तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति बन्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने आभास हुने दिन रहला। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवनलाई केही मात्रामा प्रभावित पार्न सक्छ। व्यक्तित्व विकासका निमित्त राम्रो अवसरको दिन रहेको छ। तोकिएको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्साहित बन्नेछ। थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति बन्न सक्छ। खास गरी इलेक्ट्रोनिक सञ्चार र धातुका कारोबारीहरूका व्यवसायका लागि उत्तम फलदायी दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन टाढा रहेका सन्तति मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने समय रहन्छ। आफूले चिताएका आँटे ताकेका काम पनि सम्पन्न हुनेछन्। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय रहला। परीक्षा वा प्रतियोगितामा सामेल हुनुहुन्छ भने अझ बढी मेहनत गर्नु ठिक हुनेछ। अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिने र आर्थिक सुगमताको विशेष समाचार प्राप्ति हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता र करार गर्न अनुकूल समय रहला आजको दिन। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा सँगै बस्ने बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी र वैदेशिक प्रयोजनको अध्ययन गर्ने राम्रो परिणाम पाउने दिन रहला। काम धन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आयस्रोत र पद प्रतिष्ठा वृद्धि हुनुहोस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। बाध्यात्मक घरायसी काममा खटिनुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिमको आजको राम्रै उपलब्धि प्राप्ति होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्ति हुनेछ। मन एक तमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन, तर पनि आजको दिन आशावादी नै बन्ने समय रहला। कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्दा राम्रो हुनेछ। लगनशील बन्न सके विभिन्न अवसर प्राप्ति हुनका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन रहला। राम्रो रमाइलोमा दिन व्यतीत हुने र कुनै सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्न सक्छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मान सम्मान, इज्जत र प्रतिष्ठामा बढोन्नति हुने दिन रहला, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले भने केही मात्रामा सताउन सक्छ। आँटे ताकेका उपलब्धि प्राप्ति हुनेछन्, तर महत्त्वाकांक्षा बढ्नाले परिस्थिति बिग्रिन सक्छ। आनन्द र प्रसन्नताका साथ नै नियमित काम सम्पन्न हुनेछन्। आयको स्रोत नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। व्यक्तिगत सुखका लागि कुनै कुरामा भने केही खर्च वृद्धि होला। आर्थिक पक्ष कमजोर भएमा पार्टनरसँग सहायता पनि लिन सकिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यताको विकास हुन सक्छ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। चिन्ता र शङ्कालाई त्यागेर नयाँ नयाँ ढङ्गले अघि बढ्न सकिएला। ब्रेकअप नै भए पनि फेरि पुनर्सम्बन्ध कायम गर्न सकिनेछ। व्यावहारिक लचिलोपनमा ध्यान दिनुहोला। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ भने अरूको विश्वासमा धोका पाइन सक्ने दिन रहेको छ। धनुराशिको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन तरल पदार्थको कारोबार, खाद्य पदार्थ र सौन्दर्य प्रसाधनका वस्तुबाट भने अत्यन्त लाभ हुने दिन रहेको छ। व्यस्तता र दौडधुपमा समय व्यतीत होला। व्ययभार पनि बढ्न सक्ने भएकाले आज विशेष सावधानीका साथ आर्थिक क्रियाकलाप चाहिँ अपनाउनु पर्ने देखिन्छ भने आफ्ना चाहिँ बहुमूल्य वस्तुहरू पनि सुरक्षित गर्नुहोला। महत्त्वाकांक्षी र आशावादी बन्नु सकारात्मक भए पनि कुनै पनि प्रकारको खेलबाड र मनोरञ्जनमा भुलिँदा लापरवाहीले भविष्यमा पछुते हुने स्थिति रहला। मकर राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीको स्रोतमा बढोन्नति हुने र कारोबारमा नयाँ मोड लिन सक्ने दिन रहला। व्यावहारिक चिन्ता भने बढ्न सक्छ। साथीभाइसँग कतै घुमघाममा जाने र किनमेलमा निस्कने योजना बन्न सक्छ। यसबाट तपाईँको निराश जीवनमा केही स्वास्थ्यप्रद अवस्था आउन सक्छ। कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोला। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता हात लागि हुने दिन रहला आजको दिन। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुरस्कार प्राप्त गर्ने ग्रहण योग्य र अत्यन्त राम्रो दिन रहला। त्यसैले आलस्य त्यागेर मेहनत गरेमा भविष्यमा प्राप्ति हुने उपलब्धिहरू हातलागी गर्न सकिनेछ। प्रतिस्पर्धीहरू समेत तपाईलाई सहयोग माग्दै आउनेछन्। व्यावसायिक कामको चाप बढ्न सक्छ, तथापि कुनै कामका लागि टाढा जानुपर्ने बाध्यात्मक परिस्थिति हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया र साझेदारी भने कायम रहनेछ। परिणामप्रति आशावादी बनिएला। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो हुनेछ भने महत्त्वपूर्ण व्यक्तिसित साथ सम्पर्क बढ्नेछ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशिशेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्तिको सम्भावनाको दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।